बाल्यकालको केही सम्झना?
खास गरेर अब बाल्यकालको सम्झनाको कुरा गर्दा म भारतको मेघालय प्रान्तको ड्यामसाइट भन्ने ठाउँमा चाहिँ जन्मेको मान्छे हो र मेरो 12 वर्षको उमेर त्यहीँ नै बित्यो। र हामी पनि आफ्नो स्वदेश फर्किने क्रममा 2044 सालको माघमा हामी नेपाल
बाल्यकालमा हजुरको स्वभाव कस्तो थियो र के चिजको रुचि थियो हजुरलाई?
वास्तवमा अब स्वभावको कुरा गर्दा पारिवारिक अवस्थालाई हेरेर नै मान्छेको स्वभाव निर्धारित हुन्छ र एक किसिमले 12 वर्षको उमेरपछि भनौँ, त्योभन्दा पहिला त एक किसिमले सम्पन्न परिवारै थियो मेघालयमा रहँदा, तर जब नेपाल फर्क्यौँ एउटा विपन्न परिवारमा रूपान्तरण भइसकेपछि त्यसपछिका रुचिहरू पनि त्यही किसिमका हुन्छन् र एक किसिमले स्कुल जाँदाखेरिका खेल्ने रुचिहरू, सामान्य खेल्ने रुचिहरू भए तापनि घरको जेठो छोरो भएको हुनाले अलिकति पारिवारिक जिम्मेवारीलाई बोध गर्ने अवस्था सिर्जना भइसकेको थियो मेरो 12-13 वर्षको उमेरमा। र रुचि भनेकै त्यही थियो कि कसरी घरलाई चाहिँ या बुवा आमालाई चाहिँ अप्ठ्यारोबाट चाहिँ।
हजुरको शैक्षिक यात्रा कस्तो रह्यो?
वास्तवमा मैले अघि नै भनिसकेँ कि मेरो 5 क्लाससम्मको पढाइ भारतको मेघालयमा भयो र त्यसपछि म नेपालमा स्याङ्जामा गइसकेपछि स्याङ्जा जिल्लाको सेतीदोभान तत्कालीन पञ्चायती व्यवस्थामा सेतीदोभान पञ्चायत अन्तर्गत वार्ड नम्बर 9 मा रहेको एउटा प्राविमा मैले कक्षा 5 को अन्त्य गरेँ। 5सम्मको पढाइ गर्दा गर्दै म नेपाल फर्केको थिएँ भने 5लाई अन्त्य गरेर त्यसपछि म फेरि मेरो त्यहाँ पढाइले ब्रेक भयो। त्यसपछि म फेरि रोजगारीको लागि भारत गएँ र एक वर्ष फेरि भारतमा रोजगारी गरिसकेपछि फेरि फर्केर म नवलपरासीको बर्दघाट भन्ने ठाउँमा आएँ र मेरो 6 कक्षाको पढाइ फेरि त्यहाँबाट सुरु भयो। त्यसपछि 6 कक्षा, 7 कक्षा र 8 कक्षामा पढिरहँदा त्यो बेलामा नेपालको राजनीतिमा 2046 सालको परिवर्तन आइसकेको थियो र म एउटा विपन्न परिवारको व्यक्ति भएको हुनाले मेरो आकर्षण नेपालको कम्युनिस्ट आन्दोलनप्रति आकर्षित थियो र त्यो विद्यालयमा पनि कम्युनिस्ट विचारधारा राख्ने विद्यार्थीहरू धेरै नै भएको र त्यो बेलाको राजनीतिक अवस्था भनेको विद्यार्थी जीवनबाटै धेरै बढी प्रभावित हुने भएको हुनाले म त्यहाँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन तात्कालीन 5औँ भनौँ।
हजुरको भारतको यात्रा र काम कस्तो रह्यो कार्यक्षेत्र?
विशेष गरेर भारतको यात्राको कुरा गरिरहँदा म 2045 सालको अन्तिमतिर भारतमा पहिलोचोटि प्रवेश गरेँ, अर्थात् मेघालयबाट फर्किएपछि। र त्यो बेलामा म एउटा कोठीमा काम गरेँ। त्यहाँ मेरो महिनाको 150 रुपियाँ स्यालेरी हुन्थ्यो। त्यसपछि मैले केही समय त्यो काम गरिसकेपछि म अर्को एउटा स्कुलको क्यान्टिनमा काम गरेँ जहाँ मेरो 200 रुपियाँ स्यालेरी हुन्थ्यो। र त्यसपछि फेरि म एउटा अर्को पन्जाबीको कोठीमा काम गरेँ, त्यहाँ मेरो 250 रुपियाँ स्यालेरी हुन्थ्यो। र त्यसमा मैले पुरै अर्थात् लगभग 8-9 महिनाको काम मैले त्यही घरमा गरेँ। र त्यसपछि म त्यहाँबाट नेपाल।
तपाईँले कक्षा 8 को पढाइ छोड्नुभयो त त्यसपछि के गर्नुभयो?
त्यसपछि अब मेरो घरको अवस्था अलिकति कमजोर पनि थियो, तर पनि अब पढाइलाई रोक्नुपर्ने नै अवस्था त्यस्तो पनि थिएन। तर एक किसिमले अब राजनीतिक आक्रमणहरू र सैद्धान्तिक आत्मसमर्पणको स्थिति सिर्जना भएपछि म कक्षा 8 को अर्धवार्षिक दिएपछि म भारततिर लागेँ फेरि पनि रोजगारीकै लागि। भारतमा गएर मैले यो सिन्थेटिक लाइनमा चाहिँ काम गर्न सुरु गरेँ। त्यसपछि चाहिँ त्यहाँ सिन्थेटिक लेदर क्लोथ एउटा नोभा भन्ने एउटा फ्याक्ट्री थियो, त्यो दिल्लीको जहाँगिरपुरीमा, त्यो जिटी कर्नाल रोड डिपोको छेउमै थियो। त्यहाँ मैले काम गरेँ, लगभग 4-5 वर्ष काम गरेर मैले त्यहाँ एउटा विज्ञता पनि हासिल गरेँ। म त्यहीँबाट चाहिँ त्यो रेक्सिन लाइनको चाहिँ इन्सपेक्सन अपरेटरको रूपमा काम सिकिसकेपछि मैले फेरि त्यो यात्रालाई मैले सोनीपतको चोखानी इन्डिया लिमिटेड भन्ने एउटा सिन्थेटिक कम्पनीमा गएर मैले फेरि त्यहाँ इन्सपेक्सन अपरेटरको रूपमा लगभग 5-6 वर्ष काम गरेँ। त्यसरी निरन्तर रूपमा 5-6 वर्षको कामको यात्रामा म भारतमा एकता समाजमा सङ्गठित भएँ र एकता समाजमा सङ्गठित भइसकेपछि म तात्कालीन त्यो बेलामा युवाहरूको अलग्गै सङ्गठन थियो अखिल।
हजुरको बिहा प्रेम विवाह थियो कि मागेर थियो, कस्तो रह्यो?
मेरो अब यसलाई प्रेम विवाह भन्ने या मागी विवाह भन्ने, मागेर विवाह भएको पनि होइन, प्रेम गरेरै विवाह भएको पनि होइन, तर विवाह यसरी भएको छ कि अचानकले भएको छ।
ओके। ओके।
किनभने मेरो स्वभावै यस्तो किसिमको थियो कि परिवर्तनलाई ल्याउनुपर्छ र त्यो आफ्नै जीवनबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता अनुसार लगभग एकजना त्यो बेलामा सानै केटी भनौँ, मेरो अहिलेको श्रीमती,
ओके।
उनको उमेर त्यो बेलामा 14 वर्षको मात्रै थियो। उनको दिदी भिनाजु भारततिर जानुभएको र उनको भिनाजुले उनको दिदीलाई सुत्केरी भएको बेलामा खाना नदिने र यानि कि अनेक दुःख दिएर उहाँको दिदीको चाहिँ मृत्यु वहीँ दिल्लीमै भएको। त्यसपछि ती केटाकेटी, तिनवटा केटाकेटी, ती केटाकेटीलाई हेर्न भनेर बुवा आमाले चाहिँ उनलाई त्यही भिनाजुसित बिहा गरिदिने तयारी गरिरहेको, अर्थात् अति नै बढी जाँड खाने, जिम्मेवारीहरू ननिभाउने, केटाकेटी ल्याएर ससुराली बसेको र उसले त्यहीँ ससुरालीको घरभित्रै पिसाब समेत फेर्ने त्यस्तो किसिमको व्यवहार गरेर र त्योसित विवाह गर्नुभन्दा त बरु आत्महत्या गर्नु उचित भन्ने अवस्थामा पुगेकोले म अचानक त्यो गाउँमा पुगेको थिएँ र त्यहाँ त्यो कुरो जानकारी भइसकेपछि म चाहिँ अब यदि कुनै महिलाको जीवनलाई नै बचाउन सकिन्छ भने मैले यी सबै कुराहरूलाई हेर्न हुँदैन, मैले विवाह गर्नुपर्छ। यदि मैले विवाह गरेर उनको जीवनमा सजिलो हुन्छ भने मैले अरू केही कुरा हेर्न हुँदैन, उनको आर्थिक विपन्नतादेखि लिएर अनेक कुराहरू, उनको पारिवारिक पृष्ठभूमिलाई नहेरिकन मैले त्यो निर्णय गरेर मैले त्यसरी विवाह गरेको छु।
हजुरले आफ्नो परिवारको बारेमा केही भन्नुहोस्, कति दिदीभाइ हुनुहुन्थ्यो?
अब हाम्रो परिवारमा बुवा आमा पछि हामी 5 भाइ दाजुभाइ छौँ र 3 बहिनी दिदीबहिनीहरू हुन्, जसमा मभन्दा जेठी एकजना दिदी हुनुहुन्छ र तिनैजना दिदीबहिनीहरूको विवाह भइसकेको अवस्था छ। भने भाइहरूमा अझै दुईवटा भाइहरूको विवाह हुन बाँकी छ। हामी संयुक्त परिवार नभएर अब लगभग हामीहरू अलग अलग छौँ, औपचारिक रूपमै अलग भइसकेको भए तापनि हामी एक किसिमले सँगै जस्तै छौँ। हाम्रा सबै कुराहरू व्यवहारिक पक्ष अलग भए पनि सब।
अब तपाईँको नानी बाबुको बारेमा कत्रा भए, के पढ्दैछन् र अहिले के गर्दैछन्?
मेरो छोरीले अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछन् र टेक्निकल सम्बन्धी ब्युटिसियनको डिप्लोमा हासिल गरिसकेकी छन् र अहिले उनले पढ्दै पनि छन् र अध्यापन पनि गर्दैछन्। एक ठाउँमा एउटा निजी विद्यालयमा पढाउँछन् पनि। भने छोराले सब ओभरसियरको पढाइ साथमा यता 11 कक्षाको पढाइ पनि चलिराखेको छ। यही नै छ मेरो छोराछोरीको अवस्था चाहिँ।
हजुरको श्रीमतीले के गर्नुहुन्छ? उहाँ हाउसवाइफ हुनुहुन्छ या उहाँले केही अरू काम गर्नुहुन्छ बाहिर?
विशेष गरेर अब हाउसवाइफ भन्नाले बिल्कुलै एउटा गृहिणीको रूपमै बसेको चाहिँ पक्कै पनि होइन।
ओके।
उनी अहिले एउटा हाम्रो त्यहीँ गाउँकै विद्यालयमा एउटा क्यान्टिन खोलेका छौँ र त्यो क्यान्टिन चलाउने काम गरेकी छन् अहिले।
ए
र विशेष गरेर फ्री अर्थात् खाली समयमा एउटा पार्ट टाइमर रूपमा राजनीतिक कर्मी पनि हुन्।
ओहो।
विभिन्न राष्ट्रिय जनमोर्चाको जिल्ला स्तरको कार्यकर्ता पनि भएको हुनाले 2002मा भारतमा सोनीपतमा काम गरिरहँदा अलिकति पारिवारिक अवस्था पनि त्यस्तै, बहिनीहरूको विवाह गर्नुपर्ने अवस्था, ती सबै कुराहरूले खर्च बढाइरहेको अवस्था थियो, भाइहरूको पढाइको अवस्था, ती सबै कुराहरूलाई मेन्टेन गर्ने उद्देश्यले कतै खाडी छिरेपछि आम्दानीको बाटो अलि बढी हुन्छ कि भन्ने उद्देश्यका साथ म सन् 2002को जुन 26 तारिकको कतार ओर्लेको थिएँ र त्यहाँ एउटा लाइब्रेरीको काम भनेर गएको थिएँ। तर लाइब्रेरी त लाइब्रेरी, भेडाको गोठ रहेछ है। त्यो भेडाको गोठमा अब त्यो बेलामा हास्य व्यङ्ग्य कलाकार शम्भु प्रसाद दाहालले गाई जात्रे क्यासेटहरू निकाल्ने गर्नुहुन्थ्यो, सके घर नसके झुन्डिएर मर भन्नुहुन्थ्यो कि। मेरो अवस्था लगभग त्यही नै भयो कतार पुगेपछि भनौँ। अब फर्केर जाउँ, 1 लाख रुपियाँ, त्यो बेलाको 1 लाख रुपियाँ धेरै नै हुन्थ्यो। 1 लाख रुपियाँ ऋण छ, बहिनीको विवाह लगायत भर्खरै मात्रै बहिनीको विवाह गरिएको थियो, त्यो ऋण थियो 30-35 हजार रुपियाँ ऋण लागेको थियो। त्यसमाथि म आफैले 70,000 रुपियाँ तिरेर गएको थिएँ, त्यसले गर्दा 1 लाखभन्दा माथि ऋण थियो। अब गएँ, अब कतारमा भेडाको गोठमा परियो। भेडाको गोठमा परेपछि अब फर्केर जाउँ, त्यो भएको घर घडेरी बेचेर ऋण तिर्नुपर्ने हुन्छ, फर्केर नजाउँ आफू बाँच्ने अवस्था छैन। त्यहाँबाट म तिनै भेडा भए पनि चराउने सोच बोकेर अब या त मरिन्छ बाकसमा गइहाल्ला, नत्र भने अब यो परिवारलाई नै बिचल्ली पार्ने गरेर फर्किनु चाहिँ हुँदैन भन्ने उद्देश्य सोच बोकेर मैले काम गरेँ। काम गरिसकेपछि मैले चाहिँ के गरेँ भन्दा अब बुवा आमालाई मैले सबै दुःखका कुराहरू नभने पनि भाइहरूलाई जानकारी थियो, तर अब छोरो विदेश गएको छ भनेपछि बुवाले चाहिँ सर्लक्कै ऋण खोजेर 4 कोठाको घर बनाइदिनु भएछ। अब घर त ऋण अझै बढ्यो। त्यसपछि म चाहिँ 2 वर्षमा छुट्टी आएँ र छुट्टी आउँदाखेरि घरको ऋण भनेको पहिलाको भन्दा पनि बढी थियो। त्यहाँबाट फेरि अब त्यो ऋण नतिरेसम्म फेरि जाने भनेर म दुईचोटिसम्म छुट्टी आएर कतारमा त्यही गएँ। अब त्यो क्रममा मैले दुई तिनवटा चिजहरू जुन अविस्मरणीय छन् कि लगभग जङ्गलमा थियो, साउ बाहेक अरूको अनुहार देख्न नपाइने अवस्था थियो। त्यो बेलामा मैले आफ्नो कपाल काट्दा पनि आफैले ब्लेडले खौरिनुपर्ने अवस्था थियो, किनभने जान पाइँदैन थियो। हिँडेर जाउँ भने लगभग 10 किलोमिटर टाढा थियो, त्यो जाँदा जाँदै साँझ पर्छ। त्यसो हुँदा आफ्नो कपाल मैले आफैले काट्ने गरेँ लगभग 6-7 महिनासम्म। त्यसपछि कतिपय समयमा यस्तो भयो कि पकाउने ग्यास सकिएपछि मैले 2-3 दिनसम्म भेडाको दुध मात्रै पिएर पनि बाँचेँ। काँचा टमाटरहरू र चाहिँ भेडाको दुध पिएर बाँच्ने दिनहरू पनि बिते। ती सबै समस्याहरूलाई झेल्दै मैले 6 वर्ष कतारको त्यो भेडा खोरमा बिताएँ। त्यो क्रममा मैले एकता समाजमा सङ्गठित हुने काम पनि गरेँ। दिउँसो त म बाहिर निस्केँ भने साउले प्याकै गर्ने अवस्था हुन्थ्यो। म राति साउ 10 बजे गइसकेपछि राति 10 बजेपछि निस्केर त्यहाँका नेपालीहरूसित सम्पर्क गरेर बिहान 4 बजे फर्केर त्यसो गरेर म कतार नेपाली एकता समाजको समाल एरिया समितिमा पनि सङ्गठित भएँ। त्यसरी त्यहाँ सङ्गठित हुनलाई मलाई त्यति सजिलो नभए पनि फेरि पनि आफ्नो यात्रालाई मैले कतारमा पनि निरन्तरता दिएँ। सबभन्दा पहिलो कुरो त आर्थिक अवस्थाको कुरा गरिरहँदा हाम्रो पैतृक सम्पत्ति भनेको हालको बर्दघाट नगरपालिका नवलपरासीमा 10 कट्ठा जमिन हो, जसमध्ये बुवा आमा हामी 5 भाइ दिदीबहिनीको विवाह खर्चदेखि लिएर सबै कुरा त्यसैबाट गर्नुपर्ने, भाइहरूको पढाइ खर्च, यी सबै कुरा गर्नुपर्नेमा पैतृक सम्पत्तिमा अहिलेको अवस्थामा जब म कतार पसेँ, कतार पस्दाखेरि हामी संयुक्त परिवार थियौँ र हाम्रो एउटा सानो झुप्री घर थियो। म कतार पसेपछि त्यहीँको त्यो 6 वर्षको कमाइले मैले एउटा 4 कोठाको घर बनाएँ र त्यो 4 कोठाको घर बनाइसकेपछि मैले कतार छोडेँ। र कतार छोडिसकेपछि माइलो भाइको पनि विवाह भयो र त्यसरी हाम्रो परिवारको सङ्ख्या बढ्दै गएपछि लगभग म त्यहाँबाट फर्केपछि अलग हुने काम भयो र अलग हुने काम भइसकेपछि मलाई अंशमा चाहिँ त्यही पुरानो घर पर्यो। त्यो जुन घरमा राति पानी पऱ्यो भने छाता ओढेर सुत्ने अवस्था थियो। म ओमान पस्दाखेरि मेरा केटाकेटी बर्खामा छाता ओढेर सुत्ने गर्थे, यसरी पुगेछु।
ओके, ठिक छ।
विशेष गरेर म 2008मा कतार छोडेर फर्किसकेपछि म नेपालमै टिक्नुपर्छ, मैले देशमै पसिना बगाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले बुटोलमा गएर फलफुल पसल अर्थात् ठेलामा फलफुल बेचेर जीविकोपार्जन गर्ने भन्ने सोच बनाएर सानो लगानीमा व्यवसायको सुरुवात गर्छु भनेर मैले सुरुवात गरेँ। तर त्यसले एउटा परिवार पाल्नै सक्ने किसिमको आम्दानी हुन नसकिसकेपछि मैले त्यसलाई बिचमै रोकेर घर फर्केँ र घर फर्किसकेपछि विभिन्न साथीहरूको सल्लाहमा एउटा मिनी ट्रक किनेँ, जुन ट्रक मैले पूर्ण रूपमा ऋणमा किनेको थिएँ र त्यो ऋणको ब्याज प्रतिदिन बढिरहेकै थियो। 5 लाख रुपियाँमा किनेको ट्रक मैले जुन दिन ट्रक किनेँ त्यसको अर्को दिनबाट नेपाल बन्द सुरु भयो। अब त्यो नेपाल बन्द पनि क्रमिक रूपमा हप्तै पछि हुने भएको हुनाले अब गाडी ल्याएर घर अगाडि खडा गर्ने र ऋणको ब्याज तिर्ने अवस्था सिर्जना भइसकेपछि 2-3 महिना मैले त्यो गाडी राखेर 3 महिनापछि मैले त्यो गाडीलाई पनि बेचेँ, किनभने लगभग 2-2.5 लाख रुपियाँ घाटा खाएर मैले त्यो गाडी बेच्नुपर्ने अवस्था भयो। र त्यसपछि त्यो बेलामा राष्ट्रिय जनमोर्चाले आयोजना गरेको सङ्घीयता विरुद्धको काठमाडौँ केन्द्रित 10 दिने आन्दोलन थियो र त्यो क्रममा म त्यही काठमाडौँ केन्द्रित आन्दोलनमा काठमाडौँमा रहँदा ओमानबाट फर्किनु भएको नारायण गेवालीसित भेट भयो र उहाँले ओमानमा चाहिँ सङ्गठनलाई सम्हाल्ने व्यक्ति नभएको हुनाले तपाईँ ओमान जानुहोस् भन्ने सल्लाह दिनुभएपछि मैले त्यहाँबाट फेरि ओमान यात्राको सुरु गरेँ।
ओके।
विशेष गरेर म सन् 2009 को अगस्त 22 तारिकको पहिलोचोटि ओमान प्रवेश गरेको थिएँ। यहाँ आइसकेपछि मैले पहिलो जागिर यो गालामा रहेको अलबाजा कन्स्ट्रक्सन कम्पनीमा एउटा मेसको कुकको रूपमा आएको थिएँ र मैले त्यहाँ 2 वर्ष काम गरेँ। तर त्यहाँको आर्थिक आम्दानी चाहिँ जम्मा 65 रियलको मेरो जागिर भएको हुनाले आर्थिक हिसाबले म अलिकति त्यहाँ अप्ठ्यारोमा थिएँ। तर पनि यहाँ आइसकेपछि मैले साङ्गठनिक यात्रा फेरि तुरन्तै सुरु गरेँ, किनभने यहाँको लागि मलाई कतारभन्दा धेरै नै सजिलो थियो। परिस्थितिका हिसाबले सजिलो भए पनि आर्थिक हिसाबले मसित अप्ठ्याराहरू थिए, किनभने म लाखौँ ऋण बोकेर प्रवेश गरेको थिएँ यहाँ र त्यो ऋण तिर्नुपर्ने थियो, पारिवारिक जिम्मेवारीहरू थिए। त्यसपछि संयुक्त परिवारबाट एकल परिवारको रूपमा परिणत गरेर आएको थिएँ। ती सबै कुराहरूलाई समेट्दै जान मलाई अप्ठ्यारो हुँदाहुँदै पनि सन् 2009 को डिसेम्बरमा एकता समाजलाई पुनः स्थापना गरेर यहाँ एकता समाजको साङ्गठनिक अवस्थालाई सुदृढ गर्दै मैले यहाँको औपचारिक यात्राको सुरुवात गरेको छु। र यहाँ प्रवेश गरिसकेपछि विभिन्न त्यो बेलामा नेपाली सङ्गठनहरूको नाममा एउटा नेपाली समाज र सगरमाथा समूह भन्ने मात्रै दुईटा समूहहरू सक्रिय थिए।
अन्य सङ्गठनहरू कोही पनि थिएनन्, यहाँ एनआरएन पनि थिएन त्यो बेलामा। पछि हामीले लगभग हामी सक्रिय भइसकेपछि एनआरएन पनि सक्रिय भयो। त्यो बेलामा टिकाराम ढकालको नेतृत्वमा एनआरएन स्थापित भएको थियो र 2007मा नारायण गेवालीको नेतृत्वमा एकता समाज स्थापित भएर त्यो बिचमा नारायण गेवालीको स्वदेश प्रवेशपछि यहाँ एक किसिमले निष्क्रिय अवस्थामा रहेको एकता समाजलाई 2009मा म फर्केपछि यहाँबाट फेरि निरन्तरता दिने काम भयो। र म सन् 2011मा मैले त्यो पहिलो जागिरलाई छोडेर म फेरि यो दोस्रो जागिरमा आएँ, जहाँ मेरो आर्थिक आम्दानी त्यसको लगभग दोब्बरभन्दा पनि बढी भयो भनौँ। मेरो हालको सेलेरी 130 रियल भए पनि यताउता गरेर मैले 200 रियल मासिक कमाउने गर्छु र आर्थिक हिसाबले मलाई साङ्गठनिक काम गर्नलाई पनि अप्ठ्यारो भएन। र सन् 2011बाट निरन्तर रूपमा हामीले यो यात्रालाई कायम राख्यौँ र आफ्नो पारिवारिक अवस्थालाई पनि राम्ररी लान सक्यौँ, राजनीतिक क्षेत्रमा पनि राम्ररी प्रवेश गर्न सक्यौँ र विभिन्न किसिमले प्रवासमा आएका नेपालीहरूलाई आफ्नो अधिकारप्रति सचेत रहनको लागि पनि विशेष गरेर एकता समाज मात्र नभएर अन्य सङ्गठनहरूमा पनि यी रमाइलो गर्नलाई मात्रै सङ्गठित हुने होइन है, हामी प्रवासी नेपालीहरूको अधिकारको लागि सङ्गठित हुनुपर्छ। तपाईँहरू त्यही सङ्गठनमा रहनुहोस् तर अधिकारको लागि काम गर्नुहोस् भन्ने चेतना दिन हामी सफल भयौँ भन्ने मलाई लाग्छ।
तपाईँको जीवनमा खुसीको पल, कुनै यस्तो खुसी जो तपाईँलाई लाग्छ कि सबभन्दा ठुलो खुसी थियो मेरो जीवनमा?
सायद अब जीवनमा मैले जुन खुसीको पलको लागि आफ्नो जीवनको यात्रालाई तय गरिरहेको छु, सायद त्यो खुसीको पल मैले खोजे जस्तै खुसीको पल त अहिलेसम्म त्यो प्राप्त भएको देख्दिनँ। र त्यो खुसीको पल त्यो बेलामा हुने थियो जुन बेलामा सर्वहारा वर्गको अधिनायकत्वमा स्थापित सरकार हुने थियो र जाति विभेद रहित समाजको निर्माण नै मेरो जीवनको एउटै मात्र लक्ष्य भएको हुनाले त्यो प्राप्त नभइकन सायद मेरो जीवनमा खुसीको पल आउने छैन भन्ने मलाई लाग्छ।
अनि दुःखको पल नि?
दुःखको पल सम्झिँदा मैले 2046 सालदेखि तात्कालीन नेकपा माले हुँदै एमाले बनेको पार्टीमा लामो समय 2046 सालदेखि लिएर 2054 सालसम्म बिताएको समय र त्यो बिचमा मैले त्यति धेरै आत्मैदेखि सम्मान गरेको पार्टीबाट महाकाली जस्तो राष्ट्रघाती सन्धिलाई अनुमोदन गर्ने पक्षमा मतदान जब सदनभित्र भयो, त्यो नै मेरो मनमा सबैभन्दा बढी चोट पुर्याएको समय थियो भन्ने लाग्छ मलाई।
जीवनमा गरेका कुनै यस्ता काम जसले गर्दा तपाईँलाई अहिले पनि पश्चाताप भएको छ?
मैले अघि नै पनि भनिसकेँ कि महाकाली सन्धि अनुमोदन हुँदाको पल नै मेरो जीवनको सबैभन्दा दुःखको पल थियो र त्यही यात्रामा रहिरहँदा मैले जुन त्यो 2046देखि लिएर 2054सम्मको राजनीतिक यात्रालाई तय गरेँ, मैले सायद त्यो समयलाई मैले नष्ट गरेँ। त्यो समयमा मैले राजनीतिक मूल्याङ्कन गर्न सकिनँ र गलत ठाउँमा पुगेको रहेछु भन्ने मलाई लाग्छ। त्यो चिज नगरेको भए सायद आज मैले त्यो गलत कामको पनि मैले आफूले पनि एउटा जिम्मेवारी लिनुपर्ने अवस्था हुने थिएन होला। त्यो महाकाली सन्धि हुँदाखेरि मेरो मेहनतले पनि महाकाली सन्धिलाई अनुमोदन गर्यो भन्ने मलाई लाग्छ र त्यो नगरेको भए मलाई ठिक हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुरलाई मनपर्ने गीत सङ्गीत?
खास गरेर मलाई प्रगतिशील गीत सङ्गीतहरू या जनवादी गीत सङ्गीतहरू, मेरो जीवनको यात्रा र जीवनको लक्ष्यसित जोडिएका गीत सङ्गीतहरू नै बढी मनपर्ने गर्छ। अन्य गीत सङ्गीतहरूप्रति मेरो त्यति चासो र त्यति लगन पनि छैन। विशेष गरेर रक्तिम सांस्कृतिक अभियानद्वारा निर्मित गीतहरू, विशेष गरेर जीवन शर्मा, निलिमा पुन, लक्ष्मी गुरुङ लगायतका कलाकारहरू, हालमा आएर हेमराज आश्रम लगायतका कलाकारहरूले निर्माण गरेका गीतहरू मलाई मनपर्छ। र विशेष गरेर भन्नुपर्दा जीवन शर्माका गीतहरू, फर्कँदैछु मेरै गाउँमा हो, फर्कँदैछु मेरै गाउँमा, साथीभाइ भेट हुँदै ठाउँ ठाउँमा, फर्किँदैछु मेरै गाउँमा।
हजुरले चलचित्रहरू पनि हेर्ने गर्नुहुन्छ र यदि हेर्ने गर्नुहुन्छ भने कुन कलाकार जो हजुरको पसन्दिदा रहेको छ?
विशेष गरेर म त्यति चलचित्र क्षेत्रमा मेरो त्यति धेरै रुचि त छैन, तर कहिलेकाहीँ अब देश र जनतासित जोडिएका चलचित्रहरू जस्तै बलिदान भन्ने एउटा सिनेमा आएको थियो, जुन कलाकारहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लगायतका कलाकारहरूले अभिनय गर्नुभएको थियो, जसको निर्माता मदननाथ प्रसिद्ध हुनुहुन्थ्यो। त्यो त्यो सिनेमा मलाई आजसम्मको सिनेमामा सबैभन्दा बढी मन परेको सिनेमा हो। र अब त्यसरी सिने जगतका कलाकारकै कुरा गर्दाखेरि त कलाकारभन्दा पनि उसको प्रस्तुति के छ भन्ने कुरासित निर्धारित हुने भएको हुनाले मलाई त्यसरी सिने जगतको कलाकार यही नै मनपर्छ भन्ने अवस्था देख्दिनँ।
तपाईँलाई मनपर्ने राजनीतिक?
राजनीतिज्ञको कुरा गरिरहँदा मैले आजसम्म नेपालको कम्युनिस्ट आन्दोलनको धरोहरकै रूपमा रहेका मोहन विक्रम सिंह नै एउटा दक्ष र चाहिँ एउटा दूरदर्शी राजनीतिज्ञको रूपमा मैले बुझेको छु। उहाँको मूल्याङ्कन र उहाँले राजनीतिका भविष्यहरूको बारेमा गरेको मूल्याङ्कनहरू आजसम्म कहीँ पनि फेल नखाएको अवस्था छ। र त्यस कारणले पनि मैले राजनीतिज्ञलाई रोज्नु पर्दा मैले मोहन विक्रम सिंहलाई रोज्छु।
ल स्टार्ट।
हजुरले फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ?
विशेष गरेर अब वैदेशिक रोजगारीमा भएको हुनाले खास गरेर फुर्सद त त्यति हुँदै हुँदैन। यदि भइहाल्यो भने अब एक त साङ्गठनिक कामहरू त्यही फुर्सदको समयमा गर्नुपर्ने भएको हुनाले अझै बढी फुर्सद नहुने समस्या हुन्छ। तर पनि कहिलेकाहीँ त्यस्तो स्थिति आउँछ कि फुर्सद भइ पनि हाल्छ। त्यो अवस्थामा अब आजभोलि त यी सामाजिक सञ्जालहरूमा नजर घुमाउने चलन छ। त्योभन्दा पहिला मैले पुस्तकहरू अध्ययन गर्ने गर्थेँ। खास गरेर मैले दर्शनशास्त्रका पुस्तकहरू बढी रुचाउने गर्छु र त्यसैमा मेरो बढी ध्यान केन्द्रित रहन्छ फुर्सदको समयमा भनौँ।
अब हजुरको ओमानको बसाइ कतिसम्म छ?
अब मेरो ओमानको बसाइ लगभग अन्तिम अन्तिमतिर पुगिसकेको छ। म अबको एक महिनापछि म ओमानलाई सदाको लागि छोडेर जाँदैछु र अब स्वदेशमै बस्ने योजना।
र अब नेपाल फर्किसकेपछि के छ हजुरको भविष्यको योजना?
विशेष गरेर सबभन्दा पहिलो कुरो त म यो समाजमा एउटा सामाजिक व्यक्तित्व र एक किसिमले सामाजिक दायित्व बोकेको एउटा जिम्मेवार नागरिक भएको हुनाले मैले आफूलाई एउटा जीविकोपार्जनको लागि कुनै व्यवसायमा निश्चित त गर्नुपर्ने हुन्छ नै। किनभने नेपालमा राजनीतिलाई एक किसिमले व्यवसाय बनाइरहेको अवस्थामा राजनीति भनेको एउटा व्यवसाय होइन, यो त एउटा समाज परिवर्तनको लागि एउटा नागरिक जिम्मेवारी मात्रै हो भन्ने तरिकाले बुझाउनको लागि मैले आफ्नो जीवनबाटै मैले आफ्नो जीविकोपार्जनको लागि निश्चित एउटा व्यवसाय गर्दै राजनीतिक यात्रालाई अगाडि लगेर राजनीतिमा शुद्धताको लागि आफ्नो।